म नआएको भए तेजेन्द्रजीले त्यो दिन पनि हस्पिटल सायद लानुहुन्थेन होला, किनभने उहाँ अब दोहोरी सोरी कता जाने भनेर ऊ हुनुहुन्थ्यो। तर म आएपछि हस्पिटल लाने भन्ने एउटा कन्सेप्ट बन्यो। अब गर्न त उहाँले अब दोहोरी सोरी, अब 14 लाखको दोहोरी, 50 लाखको दोहोरी सोरी अब खोलेर पनि एक ताका चलाउनु भयो। एकचोटि 80 लाखको कार भनेर पनि आएको थियो। पछि मैले त्यो कार कतै देखिनँ। उहाँले पहिले हस्पिटल तपाईँले किन नलानु भएको त, पहिल्यै टिचिङमा लगेर राख्नु पर्थ्यो, अब अलिकति ऊ भइसकेपछि भन्ने कुरो भयो। आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ। त बाँचुन्जेल के हुन्न, अनि मरेपछि रोएर किन के फाइदा भयो र होइन? यो बितिसकेपछि संसार डुबिसकेपछि होइन, पछि त रुनु कराउनु बाहेक त उपाय छैन होइन। त्योभन्दा पहिला होइन गएर चाहिँ भेटेर लगेर के छ कसो छ। एउटा के आएको छ न्युजमा भन्दाखेरि एउटा कुन दबाई पनि चाहिँ खुवाउनु भएन अरे भन्ने कुरो छ। अब त्यो कति सत्य हो कति असत्य हो। मैले तपाईँको एउटा अभिभावक अलिकति बुझ्ने नभएपछि जति नै प्रगति गरे पनि त्यसको हिसाब हुन्न। छोरो प्रधानमन्त्री नै भयो भने, राष्ट्रपति नै भयो भने, तपाईँको इन्जिनियर भए पनि एउटा बाबुआमा व्यवस्थित नभएपछि अलि अगाडि हस्पिटल लान पर्ने, तपाईँले यो किन ढिलो गर्नुभयो भन्ने हिसाबले कुरा गर्दा पनि उहाँले के भन्नुभयो भन्दाखेरि अस्ति भर्खर ग्रिन सिटीमा लगेर चाहिँ ठिक गराएर ल्याएको हो। सचिनलाई एकछिनमा गुडाउँदै यस्तो ल्याउनु भयो, उहाँको मम्मी उतापट्टि रोइरहनु भएको थियो। अनि त्यसपछि तपाईँको एकछिनमा पुण्यजी पनि आउनु भएको थियो। अनि पछि अब उता लैजाने बेलामा हाम्रो कृष्ण कणेलजी पनि आउनुभयो। र आज त मलाई दुःख त धेरै नै दुःख लाग्यो। एउटा चाहिँ आफ्नो एउटा बच्चा जस्तो मलाई लाग्थ्यो र मलाई तपाईँको त्यत्रो बोकेर हिँडिसकेपछि तपाईँको उसले चाहिँ अब उसको बाबुआमा भन्दा पनि चार्ली अङ्कल भनेर चाहिँ जहिले पनि उसले चाहिँ त्यति केयर गर्थ्यो।
चार्ली सर स्वागत छ, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार अनुप सर।
कुन दुलोमा छिर्नु भएको थियो पुतली गट मिलाएर तपाईँ?
अब म कुन्दुलोमा भन्नाले त्यस्तो गुफाभित्र अब कतै चाहिँ लुकेको त होइन, म खुल्ला खुल्लामै छु। अब अस्ति पुण्य दाइले पनि हो चार्लीजी तपाईँ कहाँ हराएको हो, यस्तो हराउने ह्यान्डसम भएर भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। अब बिचमा चाहिँ तपाईँको यस्तो हो, अब हराएकै चाहिँ होइन, क्यामेराबाट हल्का टाढा भएको अवस्था हो भनौँ न।
होइन, अब के जो गर्न लाग्नुभयो कि कता के हो होइन, हराउनु भयो त पुरै तपाईँ त, पुतली गट पनि छैन अहिले त। तपाईँ नेपाली चार्ली त्यत्रो संसार चाहिँ चर्चित मान्छे, संसार
अब यस्तो हो, अहिले चाहिँ म चर्चित मान्छे हो। अब तपाईँको यस्तो हो, म अहिले बिचमा अहिले अलिकति यो चेन्ज गर्नुको कारण के हो भन्दाखेरि अब अलिकति बिहे गरेपछि श्रीमती भयो, श्रीमती भएपछि बच्चा भयो, बच्चा भएपछि बच्चा ठुलो भयो। अब
अहिले हामी माझ रहनु भएन। त्यो बेला तपाईँलाई अस्पतालमा त देखाएको थिएँ मैले, आर्यघाटतिर देखिनँ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर मलाई धेरै नै दुःख लाग्यो, किनभने तपाईँको पहिला मैले तपाईँको टिकटकमा भिडियो पनि पोस्ट गरेको थिएँ होइन। मैले अब खुवाएको सुताएको होइन, मैले सँगै तपाईँको पहिला अब हाम्रो तपाईँको पहिला तेजेन्द्रजी बस्दै आएको भनेको हाम्रो गलकोटमै हो, गलकोटमा उहाँ पहिला बस्नुहुन्थ्यो। र सचिन बाबु भाइरल भएर आएपछि तपाईँको मैले सचिनलाई अब पहिला सुटिङमा हिँड्दाखेरि पनि खुवाउने, तपाईँको अब पियाउने, अब यताउता सबै मैले गरेर मैले गरिराखेको हो। र तपाईँको पहिला तेजेन्द्रजी मेरै घरमा पनि मैले राखेँ, मेरो घरमा 8 महिना जति बस्नुभयो। र त्यतिखेर पनि चार्ली अङ्कल जहिले पनि बाइक लिएर बाहिर निक्लेपछि चार्ली अङ्कल कहाँ सुटिङमा जान लाउनु भएको हो र, सुटिङमा भए मलाई लानु न, तपाईँले मलाई यसो घुमाउन लानु न भनेर मैले त्यो बच्चालाई बोर भएको होला भनेर पहिला घरमा छँदाखेरि पनि कहिले कहिले बाहिर चाहिँ घुमाउनु पर्छ, सुटिङमा हिँडिराखेको बच्चा भन्ने हिसाबले पनि मैले तपाईँको घुमाइराखेको थिएँ। र तपाईँको अब चार्ली अङ्कल चार्ली अङ्कल भनेर उसले यति फलो गर्थ्यो कि बाबु मेरो डाइलेग भनिदेऊ त भन्ने बित्तिकै पुतली गढ मिलाएर चार्ली अङ्कलको डाइलेग के हो र। पहिला तपाईँको मैले अस्ति उ गरेँ, मैले आमाको काख भन्ने गीतमा खेलाएको छु, जुन शब्द सङ्गीत मेरो थियो, सचिन बाबुले नै पहिला त्यतिखेर जुन आमाबाट टाढा भइसकेपछि एउटा गीत आमाको काख भन्ने अहिले 1 मिलियन छ टिकटकमा। त्यसपछि बाख्रो करायो बोको हरायो भन्ने मेरो गीत पनि तपाईँको त्योमा पनि सचिन बाबुले उ गर्नुभएको छ। त्यसपछि तपाईँको मैले धेरै समय लिएर हिँडेँ र आज त मलाई दुःख त धेरै नै दुःख लाग्यो। एउटा चाहिँ आफ्नो एउटा बच्चा जस्तो मलाई लाग्थ्यो र मलाई तपाईँको त्यत्रो बोकेर हिँडिसकेपछि तपाईँको उसले चाहिँ अब उसको बाबुआमा भन्दा पनि चार्ली अङ्कल भनेर चाहिँ जहिले पनि उसले चाहिँ त्यति केयर गर्थ्यो क्या मलाई तपाईँको।
भनेपछि जन्म त तेजेन्द्रले दिए पनि तपाईँले कर्म दिनुभएको थियो
मैले धेरै गरेँ र तपाईँको मैले पहिला हस्पिटल लाँदा ल्याउँदा पनि तपाईँको गरेँ, हस्पिटलमा पनि उ गरेँ र त्यसरी उ गरेको। अहिले चाहिँ मलाई एकदमै दुःख त धेरै नै दुःख लागेको छ अहिले।
होइन, अन्तिममा पनि तपाईँले नै अस्पताल पुऱ्याउनु
अन्तिममा पनि र तपाईँको मलाई एउटा के लाग्यो भन्दाखेरि तपाईँको अन्तिममा पनि त्यो दिन तेजेन्द्रजीसँग मेरो 2 महिना जति भेट भएको थिएन र 2 महिनासम्म भेट नभइसकेपछि अब त्यो लेखाएर रहेछ होइन, मैले भने लेखेको भोग्न पर्ने। अब त्यो दिन मलाई तेजेन्द्रजीको घरमा पसेर जाउँ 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 भयो क्या त्यो दिन, नत्र कहिले नपस्ने, कहिले चाहिँ म सर घर जाने। अनि त्यो दिन मेरो दिमागमा ठ्याक्क त्यो आयो र आइसकेपछि हामी तेजेन्द्रजीको घरमा गयौँ र घरमा गइसकेपछि लगभग तपाईँको 1-2 घन्टा जस्तो हाम्रो गफगाफ भयो र गफगाफ भएपछि हामीले त्यहाँ खाजासाजा बनाएर पनि त्यहाँ खायौँ। र खाइसकेपछि फेरि म तेजेन्द्रजीलाई लिएर माथि हाइटतिर जुन त्यहाँ माथि उता हाइटतिर यसो घुम्नलाई चाहिँ भ्यूहरू हेर्न भनेर त्यहीँ अलिकति माथि पनि गइयो र माथि गएर फेरि तल आइसकेपछि साँझ परिसकेको थियो र साँझ परिसकेपछि तेजेन्द्रजीले म अब दोहोरीमा चाहिँ जाने हो भन्ने कुरा गर्दा गर्दै सचिन बाबुलाई त्यहाँ खाटमा सुताइरहेको थिएँ र हिटरले चाहिँ बालिराखेका रहेछन्, त्यहाँ उ गरिरहेका थिए र हेर्दाखेरि स्थिति अलिकति दुःख लाग्दो नै थियो। र त्यो भइसकेपछि तपाईँको अनि 81 हस्पिटल लाने कुरा भयो र हस्पिटल लाने कुरा भइसकेपछि त्यसपछि
अनि त्योभन्दा अगाडि चाहिँ किन अस्पताल लगिएन छ उहाँहरूको?
खोइ बिचमा तपाईँको अब मैले उहाँहरूलाई सोधेँ भन्दाखेरि अस्ति भर्खरै ग्रिन सिटीमा लगेको हो, त्यो कारणले गर्दा ग्रिन सिटीबाट ठिक भएर मैले भने अलि अगाडि हस्पिटल लान पर्ने, तपाईँले यो किन ढिलो गर्नुभयो भन्ने हिसाबले कुरा गर्दा पनि उहाँले के भन्नुभयो भन्दाखेरि अस्ति भर्खर ग्रिन सिटीमा लगेर चाहिँ ठिक गराएर ल्याएको हो भन्ने किसिमको प्रतिक्रिया मलाई दिनुभयो है।
भनेपछि अस्पताल लानुभन्दा अगाडि नै उहाँको अवस्था नाजुक थियो।
अवस्था त नाजुक नै थियो, ज्यान ललकलुलुक थियो, अलिकति थोरै ऊ निकाले जस्तो, अब अलिकति उसलाई चाहिँ फिस निकाले जस्तो, अलिकति र्याल निकाले जस्तो उसलाई गाह्रो गाह्रो नै भएको थियो।
फिज
र त्यसपछि तेजेन्द्रजीले जाउँ त चार्लीजी हस्पिटल लैजाउँ, अब अलिकति गाह्रो भयो जस्तो छ हस्पिटल लैजाउँ भनिसकेपछि अब मैले किन नलाने, मैले सचिन बाबुलाई यत्रो बोकेर हिँडेको मान्छे हो, तपाईँ हाम्रो त एउटा गाउँले सम्बन्ध पनि हो र यत्रो सुटिङभरि हिँडिसकेपछि भनेपछि त्यहाँबाट साँझ परिसकेको थियो र साँझ परिसकेपछि त्यहाँबाट बाइकमा सुरुमा हामीले चाहिँ ग्रिन सिटी हस्पिटलमा पहिला पुऱ्यायौँ। पुऱ्याइसकेपछि त्यहाँ अब के के चेक गर्नुभयो, भित्र त्यहीँ के के गर्नुभयो, गरिसकेपछि तपाईँको उहाँहरूले के भन्नुभयो भन्दाखेरि केस अलिकति जटिल नै हुनसक्छ, राति इमर्जेन्सी पऱ्यो भने हामीसँग चाहिँ आइसियु छैन, हामीसँग डक्टर राति हुँदैन र त्यो कारणले गर्दा तपाईँहरूले टिचिङमै लान ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। र टिचिङमा पुऱ्याइसकेपछि तपाईँको राति भइसकेको थियो। त्यसपछि मैले तपाईँको त्यहाँ लगेँ, लगेपछि त्यहाँ अब अनि आइसियु बेड मिलेन चाहिँ छैन भन्ने कुराहरू आएको थियो त्यतिखेर। त्यसपछि हामीले शर्मिलाजीलाई पनि कल गऱ्यौँ। अनि कल गरिसकेपछि त्यसपछि तपाईँको मैले फेरि तेजेन्द्रजीको एउटा भाइकेटोलाई रुमबाट फेरि बाइकमा मैले त्यहाँ हस्पिटलमा लिएर आएँ गएर। अनि लिएर अनि त्यो त्यहाँ पहिलाको रिपोर्टहरू पनि चाहिने भनेपछि त्यो रिपोर्टहरू घरमा थियो, घरबाट मैले त्यो लिएर त्यहाँ दिएँ। अनि दिइसकेपछि छोडिदिइसकेपछि अनि फेरि त्यहाँ भित्र टेस्ट हुँदै थियो, मैले तेजेन्द्रजीलाई ल ठिकै छ अब भोलि त तपाईँको अब यताउता ऊ भइहाल्छ भनेर मैले आफ्नो तर्फबाट 2-3 हजार रुपियाँ जति मेरो आफ्नो तर्फबाट मैले यसो साइड पनि मैले त्यहाँ दिएँ। त्यसपछि तेजेन्द्रजी र हामी चाहिँ अब उता भित्र टेस्ट हुँदै थियो र ओल्तिर बसेर खाना पनि खायौँ। खानासाना खाइसकेपछि अनि तेजेन्द्रजी भित्र जानुभयो। भित्र गएपछि अनि म चाहिँ राति 11 बजेको थियो, 11 बजे म त्यहाँबाट निस्केँ। निस्किसकेपछि अब उता अब रातिसम्म बस्नलाई घरमा पनि अब मेरो बुढी पनि हल्का बिरामी, उसलाई पनि चिसोले अलिअलि सन्चो थिएन, छोरीलाई पनि अलिअलि चिसोले थोरै अब हल्का बिरामी भएको हुनाले म चाहिँ घर पुग्नै पर्ने थियो र त्यो भइसकेपछि म गएँ। अनि पछि तपाईँको अब उपचार भइरहेको छ भन्ने भयो। त्यसपछि त भोलि त मेरो पनि काम हुन्छ, अब तेजेन्द्रजीसँग मेरो कलमा कुरा भइरहेको थियो, भोलि पर्सि आउनु नआउनु भन्नुभएको थियो, अनि म यहाँ 1-2 दिनमा आउँला भनेर भने। अनि त्यसपछि 81 चाहिँ भोलिपल्ट चाहिँ मैले लुगा धोइराखेका थियौँ बुढीले र मैले चाहिँ घरमा अब लुगा अलिकति धेरै भएको हुनाले चिसोमा उसलाई मात्रै एक्लै गाह्रो होला भनेर हामी चाहिँ फोनभित्र राखेर लुगा धोइरहेर त्यहीँ 2-3 घन्टा त हामी बाहिरै भयौँ। र त्यसपछि फोनमा न्युज पनि मैले त्यति हेर्न पाएको थिएन। फोनमा 81 खबर के आयो भन्नुहुन्छ भने मेरो साथीहरूले फोन गरे न्युज आइसकेछ छपछप होइन, 10 बजेको घटना रहेछ। अनि त्यसपछि आइसकेपछि यो सुन्छौ नि चार्लीजी, तपाईँ त अब सचिनलाई लिएर हिँड्ने मान्छे, तेजेन्द्रजीसँग तपाईँले त लिएर हिँडिरहेको मान्छे, तपाईँलाई थाहा हुन्छ यो वास्तविक के हो, फेक न्युज पनि हो कि यो त पहिला पनि एकचोटि न्युज आएको थियो भन्ने कुराहरू आयो। र आइसकेपछि मैले सुरुमा यो के हो त वास्तविक कुरा भन्ने हिसाबले मलाई चाहिँ भटाभट कलहरू आउन थाल्यो। 3टा 4वटा कल आइसकेपछि ल एकैछिन है त म गर्छु भनेर मैले तेजेन्द्रजीलाई कल गरेँ। तेजेन्द्रजीको फोन उठेन र फोन नउठेपछि तपाईँको अब पक्कै पनि केही यस्तो समस्या त भएको त होइन भने फेरि अब केही नभएर फोन नउठाएको भनेपछि अनि म त्यहाँबाट घरबाट खाना खाएर बाइक लिएर निक्लेँ। निक्लिएपछि अब वास्तविक कुरा के हो भन्ने कुरो तेजेन्द्रजीको रुममा गएपछि थाहा हुन्छ भनेर म सर्लक्क त्यहाँबाट तेजेन्द्रजीको रुममा जाँदा बाहिरबाट चापी लगाएको थियो, नत्र आएपछि अब ऊ हस्पिटलमा भए पनि उहाँको वाइफहरू त अब सचिनको कान्छी मम्मीहरू त घरमै हुन्थ्यो। बाहिरबाट चापी लगाइसकेपछि पक्कै पनि कुनै गडबड छ, कुनै समस्या चाहिँ भएको हो, यो जे आएको छ भन्ने हिसाबले मैले त्यहाँबाट तुरुन्तै बाइक लिएर मेरो एकजना साथी र हामी टिचिङमा पुग्यौँ। टिचिङमा पुगेर सुरुमा चाहिँ त्यो भर्ना गर्ने ठाउँमा अब कहाँ हो त भनेर त अब तेजेन्द्रजीको पनि फोन नउठेपछि त्यहाँबाट हेर्दै हेर्दै माथि टपबाट झरेर फेरि पछि पछाडि गएपछि त्यहाँ दुई चारजना मिडियाकर्मी साथीहरू पनि आउनु भएको रहेछ। मैले त्यहाँ ठ्याक्क बाइकबाट झर्ने बित्तिकै मिडियाकर्मी साथीहरू जाँदै हुनुहुन्थ्यो र मैले यो वास्तविक कुरा हो कि के हो भन्दाखेरि उहाँहरूले हो भन्ने कुरा गरिसकेपछि यस्तो भएर रहेछ भन्ने भयो। र म दुगुर्दै भित्र पसेर पहिला चाहिँ भर्ना गर्ने वल्तिर पल्तिर छटपट्टि तलमाथि गरेँ। अब कहाँ हो के हो, फोन नउठेपछि मेसो भएन। नभएपछि त्यसपछि तपाईँको अरू एक दुईवटा मिडियाकर्मी पनि आउनु भएको थियो। त्यसपछि त्यहाँ कुर्दा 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 तपाईँको तेजेन्द्रजी फुत्त निक्लिनु भयो भित्रबाट र निक्लिसकेपछि सचिनलाई एकछिनमा गुडाउँदै यस्तो ल्याउनु भयो। उहाँको मम्मी उतापट्टि रोइरहनु भएको थियो। अनि त्यसपछि तपाईँको एकछिनमा पुण्यजी पनि आउनु भएको थियो। अनि पछि अब उता लैजाने बेलामा हाम्रो कृष्ण कणेलजी पनि आउनुभयो र त्यो कारणले गर्दाखेरि अब ऊ भयो। र भइसकेपछि तपाईँको अब अलिकति हुन्छ नि त, पिर पऱ्यो सर, पिर परिसकेपछि तनाव भयो, भइसकेपछि अब धेरै भिडभाड पनि थियो, त्यो कारणले गर्दा म चाहिँ तपाईँको टिचिङबाट पशुपतिमा लैसकेपछि अब चाहिँ त्यहाँ गइनँ म, अब अलिकति हेर्न सकिनँ मैले। खास म नजानुको कारण के भन्दाखेरि हेर्न सकिनँ, मलाई अलिकति धेरै नै पीडा भयो र पीडा भइसकेपछि मलाई अहिले पनि त्यो अब त्यस्तो भएको छैन होला जस्तो लाग्छ। त्यो भिडियोहरू हेर्छु, सबै गर्छु, सबै कुराहरू गर्दाखेरि त्यो कारणले गर्दाखेरि त्यो त्यहाँ म हेर्न नसकेरै नगएको। र राति
अन्तिम कुरा के भयो सचिन बाबुसँग तपाईँको?
मेरो अन्तिम त मलाई भेटेपछि चार्ली अङ्कल भन्ने, म प्रयास त्यहाँ कहिले कहिले चाहिँ त्यही
होइन, अस्ति बिरामी हुँदा केही कुराकानी भयो? बोल्न सक्ने अवस्था थिएन,
के छ बाबु ठिकै छ भनेको, ठिकै छ चार्ली अङ्कल भनेर चाहिँ अलिकति त्यो भनेको अवस्था थियो। त्यसपछि मुख अलिकति बोल्न त अलिअलि त ऊ अलिअलि बोली नै रहेको थियो।
मुख हल्लाए जस्तो गर्यो।
अनि त्यो भइसकेपछि तपाईँको अब त्यतापट्टि सोचाइ भएन, तपाईँको अब अस्ति नै पनि चेक गराएर ठिक भएको, अब चेक होला ठिक होला भन्नेतिरै गयो त्यो दिमाग त, त्यो अन्यत्र त जाँदै गएन। अनि त्यो सोच नभएको हुनाले त्यो एक्कासी सुने र त्यो सुन्दाखेरि मलाई चाहिँ एउटा के लाग्यो भन्दा एउटा अन्तिम इच्छामा पनि मेरै बाइकमा यत्रो समय बोकेर हिँडेँ, तर अन्तिम इच्छामा पनि मेरो बाइकमा चाहिँ मैले लान पाएँ भनेर चाहिँ मैले त्यो एउटा चाहिँ सोख नै रहेछ भन्ने लागेको, सोखमै रहेछ तपाईँको। त्यही दिन तपाईँको सायद म नआएको भए तेजेन्द्रजीले त्यो दिन पनि हस्पिटल सायद लानुहुन्थेन होला, किनभने उहाँ अब दोहोरी सोरी कता जाने भनेर ऊ हुनुहुन्थ्यो। तर म आएपछि हस्पिटल लाने भन्ने एउटा कन्सेप्ट बन्यो, एउटा चार्लीको बाइक छ के अरे बाइकमा लैजाउँ नि त सजिलो हुन्छ भन्ने हुन्थ्यो, नत्र भए तपाईँको अझै 2-4 दिनपछि लानुहुन्थ्यो होला, किनभने अब
भनेपछि त्यहीँ बेडमै उहाँ चाहिँ नि बित्न पनि सक्नुहुन्छ।
त्यही पनि त्यस्तो हुन सक्दो रहेछ, किनभने अन्तिम कन्डिसन रहेछ होइन। अब त्यो कारणले गर्दा अब मेन त तपाईँको उहाँहरूले बुझ्नुपर्ने कुरा, मैले त तपाईँको अब कहिले कहिले गएर भेट्दा भेट्ने हो, अब केस के छ कस्तो छ के हो भन्ने कुरा त उहाँहरूलाई के भनेको थियो, डक्टरले के भनेको थियो, त्यो अनुसार फलो गर्नुपर्ने हो उहाँहरूले, र त्यो के गर्नुभयो।
तपाईँलाई के जस्तो लाग्छ उहाँको अहिले कारण? अब पछि प्रहरीले पनि अनुसन्धान गर्ने भन्ने कुराहरू आयो होइन, के जस्तो लाग्छ वास्तविकता उहाँको त्यो हुनुमा?
अब मलाई त के लाग्छ भन्नुहुन्छ भने अब त्यो विभिन्न रोगले चाहिँ बेसरी च्यापेको थियो रे, अब चाहिँ आँखा पनि दान दिने कुरो हो रे, अब चाहिँ काम लाउने चिज केही पनि छैन रे भन्ने किसिमको कुराहरू पनि उहाँबाट आयो। तर तपाईँको मलाई चाहिँ के लाग्छ भन्दाखेरि पक्कै पनि अब पछि तपाईँको प्रधानमन्त्रीले पनि अब चाहिँ फेसबुकमा लेखेर चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै चाहिँ दुःख व्यक्त गर्नुभयो। अब तपाईँको एउटा कुरो त नेपालमा के छ भन्नुहुन्छ भने अब त्यत्तिको भइसकेपछि जहाँसम्म मलाई त के लाउँछ अलिक छिटो गरेर तपाईँको मैले भने नि त अब पछि धेरैजनाले भन्नुभयो मैले ल यति सहयोग गर्छु अब यो गर्छु, किनभने यहाँ त्यो त मरेपछि एउटा गरेको भयो, एउटा उसलाई मैले भने नि त अब एउटा चाहिँ त्यहाँ
होइन, पैसै नभएर उहाँहरूले चाहिँ अस्पताल नलानु भएको त अलिकति बाबुआमाको हेलचेक्रै भयो, पहिला त्यत्रो लाखौँ सहयोग पनि गरे भन्ने कुराहरू पनि आएको छ। हुन त उहाँहरू पीडामा छ, हामीले त्यो पीडामाथि पीडा थप्न घिउ थप्न खोजे होइन, तर वास्तविकता के हो मात्रै बुझ्न खोजे हो।
होइन, मलाई के लाग्छ भन्दाखेरि अब एउटा कुरो अब उहाँले चाहिँ मैले त्यो भनेको थिएँ, मैले उहाँलाई कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मैले चाहिँ ग्रिन सिटी हस्पिटलमा पहिला नि लगेर बिचमा चेकअप गराएर ल्याएको हो, ठिक गरेर ल्याएको। मैले उहाँलाई पहिले हस्पिटल तपाईँले किन नलानु भएको त, पहिल्यै टिचिङमा लगेर राख्नु पर्थ्यो, अब अलिकति ऊ भइसकेपछि भन्ने कुरो भयो। र उहाँहरूलाई पनि के भएछ भन्दाखेरि फेरि अब पहिला मेरो रुममा हुँदा पनि ऊ अलिकति कमजोर कमजोर थियो, अब तपाईँको चिसोमा च्याप्प चिसोमा चाहिँ अलिकति हिँड्डुल गर्न नसक्ने त्यो अवस्था रहेछ। र अर्को भनेको अब दुब्लाउँदै गएर तपाईँको ज्यान एकदमै चाहिँ धेरै घटिसकेको थियो। अब खाना चाहिँ नखाइसकेपछि उहाँले पनि अलिकति एउटा के गर्नुपर्ने हो भन्दाखेरि खाना नखाएपछि किन खाना नखाएको, खाना खाएको छैन भनेर अलिकति बढी फोकस त गर्नुपर्ने हो। र अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि तपाईँको अब जे होस् टाइममै गरे भए जस्तै त्यहाँ नभएपछि अन्त विदेशमै लगेर पनि उपचार हुन्थ्यो होला मान्छेले। मैले भन्न खोजेको के हो भन्दाखेरि जति जे जे चिजलाई पनि टाइम क्रस भइसकेपछि उपचार सम्भव नहुने हो नि त होइन। पहिले तपाईँको अब टिचिङमा उपचार गरिसकेपछि त अर्को ऊ हुने हो र अब त्यो हिसाबमा छ। अब बाँकी कुराहरू जस्तै अब डक्टर साहबले कसरी भन्नुहुन्छ, कसरी हेर्नुभयो त्यहाँ, जस्तै म के भन्छु भन्दा अब भनौँ न एउटा बाल कलाकारलाई जस्तै तपाईँको मैले भने नि त अब जस्तै त्यहाँ सम्भव भएन भने जस्तै मैले भनेको पक्कै पनि त्यहाँ लेटै भइसकेको थियो होला हस्पिटल ल्याउनलाई। मैले जहाँसम्म लाग्छ लेट भएरै डक्टर साहबले त्यो भन्नुभयो, नत्र भए त अलि छिटो हस्पिटलमा ल्याउन पाएको भए त अन्त ट्रान्सफर गरेर दिल्ली लान सकिन्थ्यो होला अथवा विदेशमै लगेर पनि उपचार गर्न सकिन्थ्यो होला, किनभने त्यहाँ पैसाको
होइन, तपाईँले अवस्था देख्नु भएको छ नि, साराको सारा ढिलो भयो कि होइन नि तपाईँले थाहा भइहाल्छ नि त्यो कुरा।
अब तपाईँको यस्तो हो सर, अब
बिरामीको त्यत्रो बिरामी हुँदाखेरि अनि चाहिँ त्यहीँ 2 मिनटमा पुग्ने अस्पतालमा चाहिँ किन ल्याएनन् भन्ने कुरा पनि त आयो नि।
त्यही त उहाँहरूले त यस्तो भन्नुहुन्छ, उहाँहरूले त बिचमा लगेर अब ठिक गरेरै ल्याएको भन्नुहुन्छ। अब त्यो चाहिँ उहाँले कसरी के गर्नुभयो, बिचमा चाहिँ मैले चाहिँ टाइममै किन लगेको भन्दा पहिला ग्रिन सिटीमा चेक गराउनु भएछ, फेरि त त्यही त अब फेरि यस्तो यस्तो ग्रिन सिटीमा चेक गराउनु भएछ, अब टिचिङमै लगेको भए पनि हुन्थ्यो, पहिला उहाँको त रोग त टिचिङकै हो होइन।
अनि एकचोटि ठिक भयो भन्दैमा सधैँले ठिक त हुँदैन नि त।
त्यो कारणले गर्दाखेरि तपाईँको मलाई के लाग्छ भन्दा अब अलि छिटो चाहिँ उ गर्न पाएको भए डाक्टर साहबले नै यहाँ सम्भव नभएपछि विदेशमै लगेर पनि उपचार भएर पनि त तपाईँको सम्भव हुन्थ्यो होला भन्ने चाहिँ मेरो तर्फबाट मलाई त्यो लाग्छ। र
भनेपछि बेलैमा उहाँको स्याहार सुसार उपचार भएको भए बाँच्न सक्नुहुने हो।
बेलैबाट अलिकति मिहिनेत गरेको भए अब अलिकति त्यस्तो हुँदैन थियो कि भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जसरी सामाजिक सञ्जालतिर उहाँको बाबा मम्मीमाथि जुन प्रकारको चाहिँ गाली बेइज्जती अहिले जुन प्रकारको खनिया छ नि, त्योमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो
अलिकति हेलचेक्रे भयो, त्यत्रो सहयोग गरेको सदुपयोग भएन भन्ने गुनासो छ नि जनताहरूको।
हजुर हजुर, अब म त के भन्छु भन्दाखेरि तपाईँको अब अलिकति हो तपाईँको अब एउटा कुराले टाइममै चाहिँ चेक जाँच चाहिँ गराइराख्नु पर्ने हो। तपाईँको अब एउटा कुराले फेरि त्यहाँ एउटा के आएको छ न्युजमा भन्दाखेरि एउटा कुन दबाई पनि चाहिँ खुवाउनु भएन अरे भन्ने कुरो छ। अब त्यो कति सत्य हो कति असत्य हो मैले
होइन, तपाईँलाई थाहा हुन्छ नि, तेजेन्द्रजीसँगै हिँड्ने मान्छे, खाने मान्छे कतिको केयर गर्नुहुन्थ्यो छोराको भन्ने कुरा पनि,
अब यस्तो तपाईँको केयर त अब भित्र त अब ठिकै केयर नै थियो। अब उहाँको मेरो पहिला मेरै घरमा पनि बस्नुभएको, मेरो घरमा बस्दाखेरि पनि तपाईँको अब यताउता उहाँको कान्छी मम्मीले खानपिन यताउतालाई त्यस्तो नराम्रो चाहिँ होइन। अब त्यस्तो गर्ने खुवाउँदै नखुवाउने चाहिँ होइन, हरेक चिजहरू चाहिँ खुवाउनलाई चाहिँ उहाँले ल्याउनु नै हुन्थ्यो होइन।
तर बेलामा नखुवाउने
अब तर ल्याउनु नै हुन्थ्यो। अब मेन कुरो भनेको अब त्यो बच्चाले अलि त्यति नखाने, अब त्यो भित्र नै केही न केही समस्या भएर नखाएको हुनसक्छ र त्यो भइसकेपछि अब टाइममै लगेर बच्चाले चाहिँ खाएन, अब यो के हो भन्ने चाहिँ विश्लेषण गरे भए त्यसको उपाय रच्या भए ठिक हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा तपाईँको अब त्यही हो, तपाईँको अब एउटा कुराले त्यो भइसकेपछि अब अस्ति प्रधानमन्त्रीजीले पनि एउटा दुःख व्यक्त गर्नुभएछ। र अर्को भनेको नेपालमा तपाईँको फेरि के छ भन्नुहुन्छ भने प्रयास यो कलाकारिता सेलिब्रेटी लाइनमा तपाईँको प्रयास बाँचुन्जेल उनीहरूले सुख कहिले पाउँदैनन्, मरेपछि 1-2 करोड खर्च गरेर शालिग शालिग बनाउने खालको सिस्टम छ कि खेलाडी कलाकारहरूलाई भनौँ न एउटा अप्ठ्यारो पर्दा त एउटा सरकारले पनि लगेर विदेशमा उपचार गर्दै पनि त हुन्थ्यो होला भन्ने एउटा मलाई लाग्छ। र त्यो
भनेपछि कलाकार भनेपछि जहिले भोकभोकै मर्नुपर्ने यहाँनिर।
कलाकारहरू हो त्यही एउटा दुःखको विडम्बना त्यही छ, यत्रो संसारलाई हँसाएर आफू चाहिँ रोएर छटपटिएर पीडामा चाहिँ एउटा मर्न पर्ने एउटा स्थिति छ तपाईँको होइन। अब एउटा फेसबुकमा लेखेर होइन उहाँ एउटा चाहिँ मरिसकेपछि मात्रै चिन्ने, राज्यले चाहिँ मरिसकेपछि मात्रै यो मऱ्यो भनेर चाहिँ लेख्ने होइन, त्यही चाहिँ जिउँदैमा लेख्न पाएको भए के हुन्थ्यो होइन। सचिन बिरामी छ अरे भनेपछि बिरामी रहेछ, स्वास्थ्य लाभको कामना भनेर लेख्दा के हुन्थ्यो होला त्यो। र अर्को कुरा भनेको त तपाईँको यत्रो यत्रो जनताले कर तिरेर नेताहरूले तपाईँको यत्रो यत्रो 5-10 करोड खर्च गरेर चाहिँ अरबौँ खर्च गरेर बाहिर चाहिँ उपचार गरेर आउँछन्। एउटा कलाकारलाई पनि त तपाईँको एउटा कुराले त उसलाई त तपाईँको विदेशमा तुरुन्तै ट्रान्सफर गर्न पाएको भए किन नहुनु हुन्थ्यो नि तपाईँको होइन। त्यो हुन्थ्यो जस्तो मलाई लाग्छ क्या, त्यो पक्कै पनि हुन्थ्यो। त्यो भएर अब यहाँ ऊ गर्दैनन्। अनि प्रयास तपाईँको नेपालमा के छ भन्दाखेरि कलाकार खेलाडीहरूलाई मर्ने बेला चाहिँ तडपिएर रोगमा छटपटिएर भोक भोकै खान नपाएर त्यो हालतको चाहिँ मर्न पर्ने, अनि मरेपछि उनीहरूलाई शालिग बनाउने रे के, तपाईँको शालिग आवश्यकता होइन नि होइन, तपाईँको अनि शालिग बनाउने 1-2 करोडको त्यो चाहिँ स्थिति चाहिँ त्यो।
होइन, त्यही भएर पनि तपाईँले कलाकारिता अलिकति छोडिदिनु भयो अहिले पछि।
अब यस्तो हो सर, अब मैले ढाँटेर कुरा किन गर्ने, अब तपाईँको कलाकारितामा हिँडेर खानै पुगेन सर, त अब तपाईँको मैले एउटा कुरा किन ढाँट्ने होइन, किनभने एउटा मैले राम्रो भइदिएको भए म तपाईँको बाल्यकालदेखि मेरो आधी जिन्दगी मैले कलाकारितामै फ्याँकेँ तपाईँको होइन। एउटा चार्ली बन्छु, एउटा सबैलाई हँसाउँछु भनेर म एउटा हिँडेँ होइन, एउटा अभिनय गरेर पछि गएर मैले भनेँ नि त तपाईँको मेरो त खानाको कुरा छोड्दै मेन्टेन प्रत्येक सिरियलमा खेल्दाखेरि यो जुङ्गा पुतली गएर डेली मिलाउनु पर्छ, 2 दिन 2 दिन 3 दिनमा त यो मिलाइराख्नु पर्छ सैलुङमा गएर। मेरो महिनाको तपाईँको 5-7 हजार 7-8 हजार रुपियाँ त मेरो त त्यो दारी काटेको मात्रै बिल त्यहाँ त्यति मेरो खर्च आउँछ होइन। अनि त्यहाँबाट तपाईँको अब सुटिङ लाइनमा तपाईँको त्यही त हो नि, अब कोहीले पैसै नदिने, अब कोहीको सिरियलै बन्द हुने होइन, अब कोहीले चाहिँ अब दिँदा दिँदै बिचमा गएर पैसै नदिने, अब त्यो एउटा सिस्टम भयो। र अर्को कुरा तपाईँको अब त्यो भइसकेपछि कहीँबाट व्यवस्थापन नभएपछि भोलि यही हालतको मरण त हुनसक्छ मेरो, भोलि गएर तपाईँको रोगमा छटपटिएपछि त पहिला कैयौँ कलाकारको होइन त्यो हालत भएको छ।
भनेपछि भोलि सचिन जस्तै हुन्छु भनेर तपाईँ चाहिँ नि।
मेरो नि अब तपाईँको अब भोलि अब हुन्छ नि त तपाईँको अब मेरो नि त्यही हालत होला कि भन्ने कुरो हो होइन। र अर्को कुरा भनेको के हो भन्नुहुन्छ भने यस्तो हो, जस्तै तपाईँको अनि त्यो भएपछि त अब बालबच्चा परिवार भएपछि त अब त्यहाँ कमाउन पऱ्यो, अब परिवारलाई पनि त हेर्न पऱ्यो, त्यो क्षेत्रबाट त्यति पुग्दो छैन क्या तपाईँको कलाकारको भविष्य नै छैन यहाँ, छँदै छैन। तपाईँको अलिकति हाइलाइट भएपछि त्यही विदेशमा जाउँला, पैसा कमाउला, अमेरिका अस्ट्रेलिया युरोप, त्यही हो सोच भनेको त्यति नै हो, खेलाडीको पनि त्यही हो, कलाकारको पनि त्यही हो। त्यही भएर यहाँ केही छैन, हेर्नुहोस् केही पनि छैन यहाँ भनेको तपाईँको राजनीति गुन्डागर्दी सबै यो भित्र चाहिँ सबैले कमाएका छन्, त्यही हो। त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले बिजनेसमा हो, अब कलाकारितामा त म आउँछु नै पछि, अब यो यही क्षेत्रमा हो, एउटा यही भिजन हो, तर अलिअलि कमाएर अलिक ब्याकग्राउन्डमा अलिअलि कमाएर राखौँ न, भोलि उपचार गर्नलाई त पैसा त चाहियो होइन, त्यही भएर त्यही कमाउँदैछु मैले अहिले।
हजुर, पक्कै पनि। अनि जन्म दिने आमालाई भेट्न पनि नआएको नदिएको भन्ने कुराहरू पनि आयो।
अब भेट्नलाई त यस्तो छ तपाईँको, पहिला पनि उहाँहरूले खै उहाँको मम्मी नआउनु भयो कि नआएकै हुनुहुन्छ होला एउटा कुराले, किनभने पहिला पनि मम्मी तपाईँलाई भेट्ने छ भनेर चाहिँ उसले एक दुईचोटि भनेको चाहिँ मलाई पनि फोनमा कुरा गरेको मैले सुनेको छु होइन। अब उहाँको मम्मीले पनि अब एउटा कुराले अब आएर भेटेको भए हुन्थ्यो, अलि पहिल्यै आएर भेटेको भए पनि हुन्थ्यो, आफूसँगै लगेर राखेको भए पनि हुन्थ्यो। त्यही हो क्या तपाईँको, मैले भने नि त बाँचुन्जेल के हुन्न, अनि मरेपछि रोएर किन के फाइदा भयो र होइन। यो बितिसकेपछि संसार डुबिसकेपछि होइन, पछि त रुनु कराउनु बाहेक त उपाय छैन होइन। त्योभन्दा पहिला होइन गएर चाहिँ भेटेर लगेर के छ कसो छ भनेर एउटा जन्मदिने आमाले पनि गरेको भए हुन्थ्यो कि। अहिले तपाईँको त्यति दायित्व चाहिँ हो, तर उहाँले पनि अब त्यति भेट्ने सुर नगर्नु भएको त होला नि। अब भेट्ने सुर
होइन, पहिला त धेरै राम्रो थियो त उहाँको स्वास्थ्य अवस्था, कसरी कहिलेबाट बिग्रियो यो स्वास्थ्य अवस्था? तपाईँसँग हिँड्दा त उहाँ एकदम तन्दुरुस्त हुनुहुन्थ्यो।
पहिला एकदमै ठिक थियो होइन, पहिला एकदमै ठिक थियो तपाईँको।
पहिला सुटिङभरि लाँदाखेरि त्यस्तो प्रब्लम केही पनि थिएन, त्यस्तो रोगको पनि केही कुराहरू थाहा पाइएन। अनि पछि तपाईँको अलि पछि आएर, ज्यादै पछि हो तपाईँको, धेरै नै पछि आएर तपाईँको स्वास्थ्य अवस्था बिग्रेको त धेरै पछाडि हो। अनि धेरै पछाडि चाहिँ सचिनलाई यस्तो यस्तो बिरामी भनेपछि नर्मल नै त रोग होला भन्ने भयो। टिचिङमा लगेर उपचार पनि भयो। त्यसपछि टाउको अपरेसन गरिसकेपछि त्यो बच्चा त्यहाँबाट अलिकति त्यति स्वस्थ पहिला जस्तो चाहिँ ऊ भएन। तर एउटा कुरो मलाई के लाग्छ भन्दाखेरि पहिल्यै जस्तै तपाईँको पहिल्यै त्यतिखेरै लगेर पनि अझ चेक गराउन सकेको भए अब सानो रोग केही फैलिँदै थियो होला, अझै ठिक हुन्थ्यो होला कि भन्ने मेरो हो। किनभने तपाईँको यहाँ त
होइन, बाउले पनि धेरै टर्चरहरू दिएको भन्ने कुराहरू पनि आयो होइन, त्यो भिडियोहरूमा पनि देखिन्छ, सत्य हो?
अब टर्चर त यस्तो छ तपाईँको, अब टर्चर त अब त्यस्तो धेरै टर्चर दिएको त मैले देखाएको छैन होइन। अब त्यति धेरै टर्चर त अब भित्रभित्र होला, उहाँहरूले अब म नहुँदा पनि केही भन्नुभयो होला कि के गर्नु होला, किनभने मैले फेरि यस्तो सब सधैँ तपाईँको उहाँको डिटेलै त थाहा हुन्न। मैले नै अहिले त टाइम टाइममै भेट्ने हो, टाइम टाइममा लिएर हिँड्ने हो। अब मैले लिएर हिँड्दा त सुटिङमा प्रयास, सुटिङको अब सचिनको केयर गर्ने, सुताउने, खुवाउने यताउता मेरो जिम्मै हुन्थ्यो, प्रयास हो मैले नै गर्थेँ। त्यही नै अब जता जता गए पनि मैले गर्ने भएको हुनाले त्यतिन्जेलसम्म ठिकै थियो। र अर्को कुरा भनेको के हो भन्नुहुन्छ भने मैले भने नि त जस्तै हाम्रो नेपालीको चलन के छ भने हामी रोग लागेपछि मात्रै चाहिँ हस्पिटल जाने एउटा चलन छ। र म एउटा सबैजनालाई भन्छु, एउटा बेला बेलामा गएर चाहिँ होल बडी चेक गराउने होइन। एउटा नेपालमा त हुन त अब स्वास्थ्यमा कोही पनि व्यवस्था छैन, अब हस्पिटलमा गयो भने 1.5-2 घन्टा लाइन बस्नुपर्छ, उस्तै पऱ्यो तपाईँको त्यहाँ मान्छे पुग्लुकै ढलेर त्यही पनि त्यो अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि म एउटा कुरा के हुन्छ भन्दा अब प्रायः हाम्रो फेरि के छ भन्दा बिरामी भएपछि मात्रै हस्पिटलमा लाने, अनि त्यो रोगले यति च्यापिसकेको हुन्छ, यति ऊ भइसकेको हुन्छ। त्यही भएर मलाई के लाग्छ भन्दा बरु त्यो पहिल्यै चेक गरेर पहिल्यैदेखि चेक गराइराख्दा राम्रो हुन्छ कि पहिले चेक गराएपछि सानो रोगका नमुनाहरू पनि निको हुनसक्छ। त्यो भएको भएर अझै पहिल्यै लगेर चेक गराएको भए पनि हुन्थ्यो, अलिकति केयर गरेको।
हजुर।
त्यो त मैले भने नि त एउटा चाहिँ आफ्नो एउटा बच्चालाई माया गर्ने एउटा पाको अभिभावक भइसकेपछि त अलि अगाडि नै लगेर पनि बच्चाको चेकअप के छ कसो छ भनेर चाहिँ गराइराख्न गरे
होइन, अर्को पनि एउटा आरोप जस्तो चाहिँ सचिनले मागेर नै तेजेन्द्रको घर चल्यो भन्ने खालको कुराहरू पनि आयो, यो सत्य हो त?
मागेर भन्नाले के पैसा मागेर?
हजुर।
अब यस्तो हो, अब मागेर त यस्तो हो तपाईँको, अब तेजेन्द्रजी अब भाइरल हुनुभयो, एउटा बच्चाले गर्दा नै भाइरल त उहाँ त्यही नै हुनुभएको हो। र अर्को कुरो भनेको तपाईँको अब त्यही हो तपाईँको, अब गर्न त उहाँले अब दोहोरी सोरी, अब 14 लाखको दोहोरी, 50 लाखको दोहोरी सोरी अब खोलेर पनि एक ताका चलाउनु भयो। एकचोटि 80 लाखको कार भनेर पनि आएको थियो, पछि मैले त्यो कार कतै देखिनँ, त्यो कार चढाउन तेजेन्द्रजी भन्दाखेरि कार पनि चढाउनु भएन मलाई होइन। त्यो 80 लाखको कार कहाँ गयो, अब त्यो दोहोरी पनि कहाँ गयो होइन। अति 2 दिनका ती नमुना त्यो नाटक नौटङ्की गरेर त हुँदै हुन्न होइन। म उहाँलाई एउटा भन्छु, उहाँ भनेको अब एउटा सिप भएको मान्छे हो, तर उहाँले एउटा सिलाएरै पनि महिनाको 2-3 लाख रुपियाँ कमाउन सक्नुहुन्छ होइन। पहिला अब दुनियाँ सहयोगबाट पनि मिसिनहरू उहाँहरूलाई उपलब्ध भएको हो होइन। अब मेरो साथी नै हो र मैले उहाँलाई अब त्यस्तो नराम्रो त म केही भन्दिनँ, तर अब एउटा मेहनत गर्दा चाहिँ हिरा फलाउन सकिन्छ, एउटा मेहनत गरे हुन्छ, काम गरेर गरे चाहिँ राम्रो हुन्छ म भन्छु। तर तपाईँको त्यही हो, अब तपाईँको
होइन, वास्तविक त सबै थाहा छ, तपाईँले भनिराख्नु भएको छैन, उहाँले गाली खानुहुन्छ भनेर होला, तर अब त्यो कोट्याएर फाइदा पनि
ए होइन होइन तपाईँको यस्तो हो, तपाईँको होइन थाहा त छ, तर अब त्यही पनि अब त्यही हो, अब अलिअलि त अब खानुभयो होला, अब त्यही हो, अब अलिअलि त अब खाइहाल्नुहुन्छ नि, त्यही हो तपाईँको। अब अलिअलि चाहिँ अब लिनुभयो होला। अब पहिला सुटिङबाट पनि त अब एउटा कुराले लिन त अब बुवाले नलिएर कसले लियो तपाईँको, अब लिन त सुटिङभरिको पेमेन्ट त उहाँले नै लिनुभयो नि। अब त्यत्रो म्युजिक भिडियो भयो, त्यत्रो ऊ भयो, अब
त्यत्रो सहयोग पनि आएको थियो इन्द्रेणीमा, लाखौँ सहयोग,
सहयोग पनि आएको थियो, अब सहयोगको पेमेन्ट पनि उहाँले लिनुभयो। अब अहिले तपाईँको
लास्टमा उपचार गर्ने बेलामा दाम पनि थिएन गोजीमा भन्ने कुरोहरू आयो होइन त?
सुरुमा त तपाईँको उहाँसँग अब भित्र त अलिअलि पैसा अब के थियो कसो थियो, अब मैले पनि आफ्नो तरिकाले मैले अलिअलि सहयोग मैले गरेको हुँ। अब तपाईँको त्यो गरेर अब सबै सहयोग त तपाईँको अब सबैतिरबाट सहयोगबाटै नै हो, अब तपाईँको त्यही हो। अब उहाँसँग अब त्यस्तो स्टक पैसा हुने भनेर त हुने कुरो त भएन
अब अहिले सचिनको जे भयो भयो, अब अरू कुनै पनि बालबच्चाले नेपाली आमाको छोराछोरीले त्यस्तो अवस्था बेहोर्नु नपरोस् भन्ने कुरा नै हो। हामीले जति कुरा गऱ्यौँ सचिनलाई फर्काएर ल्याउने कुरो त होइन। अब कतै भाइ बहिनीलाई पनि त्यही अवस्था हुने हो कि भन्ने कुराहरू छ, उहाँहरूको चाहिँ स्याहार सुसार कस्तो छ, ख्याल कस्तो गर्नुहुन्छ?
होइन। म त के भन्छु भन्दाखेरि एउटा मैले भने नि त तपाईँको एउटा अभिभावक अलिकति बुझ्ने नभएपछि जति नै प्रगति गरे पनि त्यसको हिसाब हुन्न। छोरो प्रधानमन्त्री नै भयो भने, राष्ट्रपति नै भयो भने, तपाईँको इन्जिनियर भए पनि एउटा बाबुआमा व्यवस्थित नभएपछि अलिअलि ऊ हुन्न। तर चाहिँ बच्चालाई चाहिँ एउटा लाल प्यार दिनुपर्छ, माया पनि दिनुपर्छ, किनभने कहिलेकाहीँ बच्चाहरूलाई अलिकति हप्काउँदा थर्काउँदा बच्चाहरू डिप्रेसनको शिकार हुन सक्छन् होइन। सानो सानो निर्णयले गर्दाखेरि यो नराम्रो घटनाहरू समाजमा धेरै घटेका छन्। त्यही भएर बच्चाहरूलाई म भन्छु प्याच्च भन्न हुन्न, नभन्ने एउटा केयर गरिराख्नुपर्छ क्या बच्चाहरूलाई। म भन्छु नि तपाईँको केयर गर्नुहोस्, अब आफ्नो बच्चालाई चाहिँ सानो केही भयो भने लरेर चेक गराउनुहोस् होइन। अब टाइम टाइममा त्यत्तिकै पनि लरेर चेक गराउनुपर्छ। तपाईँको अब सानोतिनो बिरामी पनि सानोतिनो रोगले भोलि अब ठुलो घटनाहरू निम्ताउँछ, समाजमा यस्ता घटना नहोस् भन्न चाहन्छु म। यस्ता नाबालकहरू होइन अब लाई चाहिँ अब त्यस्तो नहोस् होइन, यस्तो दुःखद घटना कसैलाई पनि नहोस्, संसारमा कसैलाई पनि रुन नपरोस् म भन्न चाहन्छु। र म कुनै कला
होइन, भाइ बहिनीको अवस्था पनि कतै त्यस्तै हुने हो कि भन्छ नि तेजेन्द्रको ताल देख्दाखेरि।
होइन त्यो कसैको नहोस्, तपाईँहरू सबैका बाबुआमाहरू सुध्रिएर आफ्नो बच्चालाई सुध्रिनु होला, किनभने कतिको घरमा चाहिँ जाँड रक्सी खाएर कुरो बिग्रिएको छ होइन, चाहिँ धेरै चाहिँ बच्चामा चाहिँ मानसिकता असर परेको छ, चाहिँ बाउले जाँड खाएर घरमा हङ्गामा गर्दाखेरि चाहिँ बच्चाहरूको भविष्य डामाडोल भएको छ। त्यो भएर समाजमा धेरै धेरै चाहिँ जाँडले बिग्रिएको छ, घर भाँडिएको छ, श्रीमती भाँडिएका छन्, घर छोडेर माइतमा गएका छन्, त्यो धेरै भएको छ। र म एउटा
अनि तपाईँले चलाउनुहुन्छ कि हुन्न बिजुली पानी भन्नुहोस् त?
मैले त खाँदिनँ, मैले खाँदिनँ।
तपाईँको पनि भर्खरै बच्चा भएको छ, पक्का हो?
अब कहिले कहिले यसो पार्टीमा चाहिँ बोलाएपछि यसो एक प्याक लिन्छु, अब यसो रम एक प्याक चाहिँ यसो लिने हो, तर म त्यसरी खाँदिनँ, किनभने तपाईँको अब यो थोरै खाँदा त केही फरक पर्दैन, एक प्याक लिने भनेको दबाई नै हो होइन। तर यहाँ चाहिँ के छ भन्दाखेरि नेपालीहरूले खान जान्दैनन् भने चाहिँ धोक्नी पुरै ग्याली नै एकैचोटि खाएपछि अनि त्यहाँबाट उँधो जान पर्ने, उँधोबाट उकालो आउँछ, अनि त्यसपछि घरमा झगडा हुन्छ, हानाहान हुन्छ, तपाईँको बच्चाहरूको रुवाबासी हुन्छ, बच्चाको मानसिक खराब हुन्छ। त्यो कारणले गर्दा एउटा
भनेपछि तामाङनीलाई थेल्न धेरै गाह्रो भएको छ होइन?
हजुर अब यस्तो हो, अब इन्टरकास्ट मैले बिहा गरेँ, अब मेरो बच्चा पनि अब छोरी अहिले 15 महिनाकी भई, अब राम्रै जन्मिएको छ, सबै ट्यालेन्ट नै छ बच्चा। अहिलेदेखि चाहिँ पाकै मान्छे जस्तो छ, सबै कुराहरू बुझ्छ, पाको मान्छे जस्तै लाउँछ मलाई।
के फाइदा रहेछ इन्टरकास्ट बिहेको, के फाइदा भन्नु? तामाङनी र कार्कीको के फरक रहेछ भन्नु?
अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि इन्टरकास्ट बिहा गऱ्यो भने चाहिँ बच्चा ट्यालेन्ट जन्मिन्छ भन्थे, त्यही चाहिँ फाइदा लाग्यो मलाई चाहिँ।
फाइदा
बच्चा चाहिँ अहिले चाहिँ मलाई मेरो छोरी 15 महिनाकी भई, तर त्यो मलाई बच्चा जस्तो लाउँदैन। बिहान उठ्छ उसले मोबाइल, अब डान्स पनि त्यस्तै छ होइन, मोबाइल हेरेर डान्सहरू सबै कुरा ऊ त्यो लिएर आऊ त भन्ने भने त्यो लिएर आउँछ होइन, त्यो ल्याऊ त भन्ने भने त्यो, अब यहाँ नाकमा सानो आयो भनेपछि उसले ट्याक्क टालो समातेर पुस्ती भनेपछि अब सानो बच्चा सानो छ तैपनि धेरै ट्यालेन्ट छ। त्यो कारणले गर्दाखेरि अब नाचगान चाहिँ बढी बेसी नै छ, बाउपट्टि नै सबै बाउपट्टि नै गएरै होला। अब चार्लीको छोराछोरीहरू ननाच्ने भन्ने त कुरै भएन होइन, त्यो। र अर्को कुरा भनेको त्यो भएर
अनुहार चाहिँ बाउपट्टि कि आमापट्टि?
अब खोइ अनुहार त अब मैले छुट्याउनु सकेको छैन, जस अब कहिले बाउपट्टि भनेका छन्, कहिले आमापट्टि भन्छन्, तर बाउपट्टि नै हो, सेम बाउको छ सबै होइन।
चारा ढाला चाहिँ बाउपट्टि।
त्यही बुढीले यसो भन्छ कलर मात्रै मेरो छ, बाउ कालो कालो छ, छोरी गोरी छ, कलर मेरो अरू सबै तेरो भन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो ऊ भयो। अब एक दिन तपाईँहरूलाई म निम्तो गर्छु, आउनु होला त्यहाँ घरमा पनि यसो बिहेको पार्टी छ, तपाईँहरूलाई भोज पनि म व्यवस्था मिलाउँछु।
बिहेको पार्टी नै खानु बाँकी छ होइन त? पक्कै। अब भोजको कुरा छोडिदिउँ, हामी त्यो एकदम दुःखद घडीमा नै छौँ। सचिनलाई तपाईँले धेरै गर्नुभएको थियो होइन, धेरै दाजुभाइले पनि गर्नुभएको थियो। उहाँको लेखा होला या चाहिँ नि अब हेलचेक्र जे हुनु भइहाल्यो, उहाँको सम्झनामा त्यो आमाको काखो प्यारो छ भन्ने गीत तपाईँले गाउनुभएको यो गीत एक टुक्रा गाइदिनु।
हजुर। आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ, हलो र जुवा खेत जोत्छन् बुवा, बिउ छर्छिन् आमाले, न स्कुल धाएँ न पढ्नै पाएँ, टाइम पाइन घरकै कामले, टाइम पाइन घरकै कामले, ढेँडो र आटो प्यारो छ, ढेँडो र आटो प्यारो छ, गोठालो पनि धाउँछु म, यही देशकै माटो प्यारो छ। यो गीत मैले सचिनकै लागि लेखेको थिएँ, मेरो शब्द सङ्गीत र सचिनको स्वर हो, जुन जतिखेर आमालाबाट टाढा राखेका थिएँ होइन, र त्यतिखेर मैले एउटा आमाको काख भनेको एउटा प्यारो हुन्छ भनेर चाहिँ उसलाई चाहिँ आमा भन्ने शब्दमा यो गीत पनि धेरै नै रोएर गायो उसले। यो गीत गाउँदा पनि धेरै आँखाबाट आँसु झऱ्यो, बाबु मैले किन रोएको भन्दाखेरि आमाको याद आयो भनेर पनि भनेको रेकर्ड छ। र त्यो कारणले गर्दाखेरि अब यस्तै रहेछ जिन्दगीमा, धेरै दुःख लागेको छ, अब के गर्ने, अब यस्तो नहुन पर्ने थियो भयो। र अब यस्तो घटनाहरू कहिले नहोस्, अब अलिकति अभिभावकहरू परिपक्व हुनुपर्छ, अभिभावक राम्रो भएपछि छोराछोरी राम्रा बन्छन् भन्न चाहन्छु म।
पक्कै पनि तपाईँ भावुक हुनुभयो सचिनलाई सम्झेर।
हजुर हजुर हजुर।
अन्तिम पटक के भन्नुहुन्छ सचिनको लागि सारा नेपाली जनतामा?
अब अन्तिम पटक चाहिँ अब सबैले माया गर्नुभएको, अब म मात्रै होइन सारा संसार रोएको छ, आज संसारका चाहिँ दर्शकहरू रुनुभएको छ होइन। अब त्यो कारणले गर्दाखेरि अब जे हुनु त भयो, अब आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। अब सकेसम्म मैले लेख्दा पनि मैले भनिरहेको थिएँ, सकभर छिटै फेरि पुनर्जन्म भएर, पुनर्जन्म चाहिँ छिटो भएर फेरि पनि एउटा अब राम्रो तरिकाले बाल कलाकार भएर फेरि पनि सचिनको छिटोभन्दा छिटो चाहिँ सम्भव हुन्छ भने पुनर्जन्म होस् भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you so much.